Hello everyone, welcome back to my video again. अघि बिहान हालेको थिएँ मैले माइक, सो त्यस्तो सेटिङ त प्रपर राम्रो भएको छ जस्तो लागेन मलाई, बट स्टिल आज चाहिँ तपाईँहरूलाई त्यो कस्तो आउँदैछ है मेरो साउन्ड आवाज कस्तो रेकर्ड हुँदैछ, भएको छ कि भएको छैन। म चाहिँ आज चाहिँ करोलबागपट्टि गएको। म चाहिँ त्यो साइड अलिकति यतातिरको भन्दा चाहिँ अलिकति भए पनि राम्रो लाग्छ त्यो जग्गापट्टि, किनकि अलिकति कस्तो खालको जग्गा छ नि त्यो लोकेसन नै तपाईँहरूलाई देखाउँछु नि म। अन्त अलिक राम्रो निस्किन्छ कि भनेर हेरौँ है त कस्तो हुन्छ। सरदार पटेल मार्ग, के हो डिस्कभरीहरू जाँदैछ त पुलिसको गाडी त दिल्लीमा पनि, दुबई हुनु आँटेको दिल्ली पनि। दामी दामी, अलिकति ढिलो भयो नि साला। बिएलके हस्पिटल तपाईँको यतै हो, यहाँदेखि उता गयो भने चाहिँ एम्सहरू हो यो लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ, अन्त राइट ह्यान्ड साइड चाहिँ तपाईँको करोलबाग AIIMS, ए सरी बिएलके एन्ड अल। यता चाहिँ जाँदिनँ म यता जान्छु, करोलबाग साइड जान्छु। साइडको लोकेसनमा अलिकति मलाई भिडियो लगाउनु मन परिरहेको थियो, हेरौँ न यता कस्तो निस्किन्छ। खोइ हो छ लेजेन्डर, मिठी छ है लेजेन्डर। खोइ हो खोलिँदैन त हौ, छ्या रोड चाहिँ खाली होस् है भगवान्। फाइनली रेड लाइट पनि खोलियो। एक मिनट बिताउनु यस्तो साह्रो पर्छ यो रेड लाइटमा, खोइ किन हो। यो चाहिँ करोलबागको बाटो हो, यस्तो छ यो बाटो चाहिँ, अलिकति हिली एरियाको बाटोहरू जस्तो छ। मलाई मजाको लाग्दैछ यो जग्गाहरू। छ्या, ट्राफिक त यस्तै हुन्छ कि छ्या। जानुहोस् जानुहोस् तपाईँ जानुहोस्। फिल्ड अफ भ्यू कस्तो निस्किरहेछ मलाई चाहिँ केही थाहा छैन हो। मजाको छैन नि त यो जग्गाहरू, रुखै रुख, जङ्गलै जङ्गल, साइको साइको छ एक्लै हिँड्नु त। यहाँबाट सिधै अगाडि गयो भने चाहिँ करोलबाग निस्किन्छ। म चाहिँ सिधै नगएर चाहिँ लेफ्ट लिनेवाला छु बिएलके हस्पिटलपट्टि। सो त्यो रुट हुँदै म चाहिँ एम्स निस्किने प्लानमा छु। यहाँबाट पनि पुग्छ नि त एम्स चाहिँ, तर लामो चाहिँ लामो पर्छ। यही बाटोको आज मलाई यसो भिडियो गर्नु मन थियो र चाहिँ म यो बाटो आएको। मजाको छ यो बाटो। त अस्ति बिएलके हस्पिटलमा हुँदाखेरि त 10-11 बजीतिर एक्लै हिँडाइ हुन्थ्यो रातिको।
त्यति बेला मैले भिडियोहरू पनि बनाउनु स्टार्ट गरेको थिइनँ। यहाँबाट टर्न लिएर सट्टै यता गयो भने चाहिँ तपाईँको बिएलके हो। म चाहिँ त्यतापट्टि नगएर म चाहिँ यो टर्न लिनेवाला छु। हाम्रो यो बाइकको सर्भिसिङ गर्नु जानुको लागि पनि यही बाटो जानुपर्छ त्यो, किनकि त्यो जग्गा नारायणा भन्नेमा पर्छ। नारायणा चाहिँ यता अगाडि नै पर्छ। उताबाट त्यो करोलबागको बाटो गयो भने पनि पुग्नु चाहिँ पुग्छ, तर मलाई चाहिँ यही बाटो कन्भिनियन्ट लाग्छ। फर्स्टदेखि यही बाटो हिँडेर होला। त्यो जग्गामा चाहिँ, त्यो नारायणामा चाहिँ तपाईँको सबैको सोरुम्सहरू छ। बिएमडब्लूको पनि त्यहीँ छ, कावासाकीको, ट्रायम्फको, डुकाटीको पनि छ, अझै के के छ, होन्डाको छैन I think, मर्सिडिजको। सो हाम्रो चाहिँ त्यही सोरुमबाट त्यहीँबाट नै बाइकहरू डेलिभर गरिदिन्छ, तर गरिदिन्छ प्लस त्यहीँनिर उयो पनि गरिदिन्छ, सर्भिसिङको मेन्टेनेन्स पनि त्यहीँ गर्छ। त्यो चाहिँ राम्रो छ। हामी एउटा ठाउँबाट बाइक डेलिभरी लिएर अर्को ठाउँ सर्भिस गर्नु जानु चाहिँ पर्दैन। अब मेरो पनि सेकेन्ड सर्भिसिङको टाइम आउँदैछ बाइकको, यो मेमा सेकेन्ड सर्भिसिङ हुनेवाला छ। त्यति बेला पनि हेरौँ के कसो हुन्छ। तपाईँहरूलाई म यसको पुरा ओभरभ्यू सर्भिसिङमा, सेकेन्ड सर्भिसिङको म एउटा भिडियो नै बनाएर म हाल्नेवाला छु, कति के लाग्छ के हुँदो रहेछ भनेर। फर्स्ट सर्भिसिङ मेरो पहिल्यै भएको। फर्स्ट सर्भिसिङ चाहिँ after 1000 kilometer or after 1 month थियो, त्यो पुरा भएको छ। अनि सेकेन्ड सर्भिसिङ चाहिँ after 16,000 kilometer otherwise after 1 इयरको इन्टरभल, टाइम इन्टरभल थियो। अन्त मेरो चाहिँ 16,000 त कुदेको छैन बाइक, अहिले कति कुद्दैछ, 8,194 किलोमिटर मात्रै कुद्दैछ। सो तर मेरो चाहिँ इन्टरभल चाहिँ 1 इयर चाहिँ मेरो पुग्यो। सो सर्भिसिङ चाहिँ टाइममा गराएको नै मलाई चाहिँ ठिक लाग्छ। र अब नेक्स्ट मन्थ हेरौँ सर्भिसिङको के कसो हुन्छ। यो रुटमा चाहिँ गाईहरू यति बेसी निस्किन्छ कि स्पिडहरू कुद्नु पनि पुरा साइको हुन्छ नि। 4-5वटा गाई रोडको बिचमा बसेर चाटाचाट गरिरहेको हुन्छ। आज चाहिँ अलिक कम्ती भेट्यो रोडमा गाई, ऊ यहाँ एउटा रोडकै बिचमा सुतिरहेछ। अहिले भने तपाईँको इभिनिङमा 5:43 भयो। इभिनिङमा अलिकति शीतल हुँदैछ। अब अलिक दिन बादमा त इभिनिङमा पनि शीतल हुनु छोड्छ जस्तो लाग्दैछ मलाई। घाम त जान्छ तर भए पनि त्यो हावा चाहिँ एकदम तातो चलिरहेको हुन्छ। बिस्तारै जाउँ यो जग्गातिर चाहिँ पुरा अरूभन्दा पनि गाईहरू अचानक अचानक आइदिन्छ। दिल्लीको जग्गाहरू यस्तै रहेछ। म पनि भर्खर भर्खर एक्सप्लोर हुँदैछु, के हो कसो हो भनेर अलिअलि बुझ्दैछु। It's been 6 years that I am staying here in Delhi. तरै पनि मलाई अझ त्यस्तो बेसी भ्याएको छैन दिल्लीको, किनकि बेसी घुम्नु पनि पाउँदैन हामी, छुट्टी पनि त्यस्तो बेसी पाउँदैन। त्यो भएर चाहिँ जे जति आफ्नो टाइम म्यानेज गरेर निकालेर घुम्यो भने घुम्यो, नभए छैन। यहाँ पनि रेड लाइट आइदिइरहेको रहेछ, राम्रो छ। ए राखिदिन्छु। रेड लाइटले नै वाक्कै बनाउँछ नि त दिल्लीमा चाहिँ। गरम महिनामा पर्नुपर्छ अझै रेड लाइटमा हो, ट्याङ ट्याङ घाम हुनुपर्छ, रेड लाइट आउनुपर्छ। 100 कावासाकी 184 सेकेन्ड्सहरूको रेड लाइटमा भेट्नुपर्छ, दाँतबाट पसिना निस्किन्छ। त्यही गरममा चाहिँ साह्रो पर्छ। जग्गा चाहिँ नारायणा भनेको चाहिँ तपाईँको यही हो। यहाँबाट यता हो हाम्रो चाहिँ सर्भिस सेन्टरहरू जानुपर्ने। यो साइडमा चाहिँ अब म यो तेर्सो चाहिँ उता एम्सहरूको लागि निस्केको। यहाँबाट त देखाएको छैन रहेछ एम्स, मायापुरीहरू, धौलाकुवा, राजा गार्डनहरू मात्रै देखाउँदैछ। यहाँनिर ट्राफिक भेट्छ नि त अब, यस्तो छ कि यो जग्गा। म आज रङ टाइममा निस्केछु नि त, 5 बजी नै। मेन चाहिँ यो बसले रोक्नु जान्दैन।
मान्छे हाल्छ, अगाडि बाटो खाली छ हो। तेरो बाउ भन्न। यो बसले यहाँ रोक्न आँटेको छ, रोक्न आँटेको छ, रोक्न आँटेको छ, ऊ रोकि त हाल्यो। अगाडि जाउँ भनेको त किन चाहिँ बजाएको यो गाडीले हर्न? छक्कै पऱ्यो त हौ। बजाइदिउँ न हामी पनि। के भयो फेरि यता चाहिँ? छाडे रोगको बिमार छ क्या हौ? यो गरम महिनामा बसको पछाडि हिँड्नु चाहिँ नि कस्तो डरलाग्दो तातो हावा फ्याँक्छ कि। जाडो महिनामा चाहिँ मजा आउँछ फेरि तातो भएर। यहाँको केटीकेटीहरू क्यामेरा देख्ने बित्तिकै ए भ्लगर हो, आफू राइडर हो, हात हल्लाएर बाई बाई यसरी सोधिहाल्छ हो। भ्लगिङ च्यानल नेम ये वो, यिनीहरूलाई पुरा उयो के अब यस्तो यतातिर यस्तो गर्ने बेसी भएर होला कि। मलाई निकैजनाले यसरी सोधिसकेको छ। यो भने चाहिँ अब हामी हाइवेसँग मर्ज भइसकेको छ। लाग्यौँ न त अगाडि के छ र। अलिक शान्ति भयो, यतिकै चलिबस्यो भने त मजा आउँछ नि राइड गर्नु। ओभर लामो रुट पर्छ तर यो चाहिँ चाणक्यपुरीदेखि घुमेर चाहिँ नारायणा भएर चाहिँ दिल्ली क्यान्ट रङ टाइमिङ। म सोच्दैछु अब हिन्दीबाट बोल्नु पर्यो भनेर। सो म चाहिँ ग्रिन पार्क एकछिन निस्किने। यस्तो गरिदिन्छ नि त अगाडिको। अब बस 102 सेकेन्ड भाइ, वाक्कै नै बनाएर छाड्ने रहेछ रेड लाइटले चाहिँ, वाक्कै नै हो। यो शमशान घाट दिनमा त यहाँ चाहिँ 5वटा 6वटा लास जलिरहेकै हुन्छ एभ्रिडे। के खालको गाडी कुदाउँछ हौ? म भने चाहिँ अहिले यहाँ फाइनली डिकेके भवन आइपुगेको छु। यहाँनिर मेरो एउटा काम छ, त्यस पश्चात चाहिँ म फेरि ब्याक टु होम।